नमस्कार दर्शकवृन्द, व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम टक शोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। हामीले व्हाइट हिमाल टेलिभिजनमा विभिन्न खालका व्यक्तिसँग कुराकानी गर्दै समाजका अथवा अमेरिकाका विभिन्न भागका र विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गरेर अमेरिकामा रहेका नेपाली सँगसँगै संसारका विभिन्न भागमा रहेका नेपालीलाई केही कुरा दिने र उहाँहरूलाई अमेरिकाबाट आफूले विभिन्न क्षेत्रमा पाठ सिकेका व्यक्तिहरूबाट केही पाठ सिकाउने समेत प्रयास स्वरूप कार्यक्रम टक शोमा हामी कुराकानी गर्दै आएका छौँ। कार्यक्रम टक शोमा विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना फरक क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ न्युयोर्कमा रहँदै आउनुभएको छ र करिब 14 वर्षदेखि अमेरिकामा हुनुहुन्छ र सँगसँगै उहाँ अमेरिकामा 14 वर्ष अगाडि एकजना अध्ययनकर्ताको रूपमा अथवा स्टुडेन्टको रूपमा आउनुभएको हो र उहाँले नेपालमा पनि विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ। उहाँसँग आज हामीले अमेरिकाको बसाइ सँगसँगै उहाँले नेपालमा गरेका विभिन्न क्षेत्रका अनुभवहरू र उहाँ अहिले पछिल्लो समय अमेरिकाका विभिन्न क्षेत्रमा अथवा सामाजिक कार्यमा र उहाँले विभिन्न आफ्नो एउटा लेख रचनाहरू र एउटा स्तम्भकारको रूपमा पनि काम गर्दै आउनुभएको छ। उहाँसँग हामी यी लगायतका सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ विष्णु सिंह बैजू। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
यतिखेर न्युयोर्कमा चिसो बढ्दैछ।
चिसो त हुनैपर्छ। अमेरिकामा अहिले चिसो भएन भनेदेखि यहाँ अनेक किसिमको रोग व्याध पेस्ट भन्छ नि, जुन जस्तो तपाईँले देख्नुहुन्छ रुखमा अनि लामखुट्टेहरूले गुँड बनाइराखेको होइन, मुसाहरूले खोर बनाइराखेको। यदि हिउँ परेन भने अमेरिकनहरूलाई अनि एकदम चिन्ता लाग्छ, अब निकै चाहिँ नि यहाँ रोग व्याध बढ्छ भनेर। त्यहाँदेखि हिउँ परेपछि त्यो सबै छोपिएर सबै त्यो पेस्टहरू, यो लामखुट्टेका जीवाणुहरू यता सबै चाहिँ ढाकेर चिसोले मर्छन्। एकदम उत्तम छ।
भनेपछि हिउँ पर्नु राम्रो हो।
हिउँ पर्नु राम्रो।
जस्तै यो अमेरिकामा हिउँ समयमा पऱ्यो भने परेन भने किन यस्तो भयो भनेर मानिसहरू आत्तिन्छ।
आत्तिन्छन् या।
सुरु सुरुमा आउने नेपालीलाई अनौठो पनि लाग्न सक्छ।
अब सुरुमा त यो कुरा मलाई थाहा थिएन, हिउँ पर्दाखेरि ओहो के किन इतिहास पर्न लाग्यो भने, तर यहाँको केटाकेटीहरू हिउँ नपऱ्यो भने उनीहरूलाई चिन्ता लाग्छ, हिउँ पऱ्यो भने हिउँ परेको देखेर रमाएर खेल्न जान्छ।
करिब 14 वर्ष भइसक्यो तपाईँ अमेरिका आएको। 14 वर्षदेखि यही ठाउँका विभिन्न स्टेटमा बस्दै आउनुभएको छ र अहिले चाहिँ तपाईँ न्युयोर्कमा बस्दै आउनुभएको छ। के गर्दै हुनुहुन्छ आजभोलि?
न्युयोर्कमा आफ्नै विषय, पढाइ विषय सम्बन्धी केही सब कन्सल्टेन्सी गर्छु, त्यही हो।
भनेपछि consultancy, non profit
non profit management मेरो पढाइको विषय त्यही हो। मैले मास्टर डिग्री गरेको त्यही विषयमा आफ्नो लाइनमा कन्सल्टेन्सी गर्छु।
तपाईँले यसैमा मास्टर गर्नुभएको थियो। के गर्छ नन प्रफिट भन्दा बित्तिकै अलिकति अनौठो खालको, प्रफिटै नगर्ने खालको।
नन प्रफिट भन्नासाथ तपाईँको कुनै पनि राष्ट्रमा तिनवटा सेक्टर हुन्छ। एउटा पब्लिक सेक्टर, सरकारी बजेट बनाएर जुन सरकारले काम गर्छ होइन, अर्को प्राइभेट सेक्टर जुन व्यक्तिगत पुँजी लगाएर व्यक्तिहरूले उद्योग धन्दा व्यापार गर्छन् नाफाको उद्देश्यसहित होइन। अब यसको अलावा विभिन्न सामाजिक कार्यहरू गर्नुपर्ने हुन्छ। जस्तो भन्नुहोस् न, एउटा हस्पिटल चलाउने, एउटा चाहिँ नि सामाजिक काम गर्ने होइन, जुन न सरकारले समावेश गरेको हुन्छ न प्राइभेट सेक्टरले ध्यान दिएको हुन्छ, त्यो बिचको सेक्टर जुन काम गर्ने छ त्यसलाई इन्डिपेन्डेन्ट सेक्टर भन्छ। टर्म नै इन्डिपेन्डेन्ट सेक्टर जुन नेपालमा छैन।
हजुर।
त्यसैको विषयमा अध्ययन चाहिँ नि मैले अमेरिकामा गरेको।
एकजना विष्णु सिंह जो नेपाली, नेपालमा जन्मियो, नेपालमा हुर्कियो र उसले अमेरिकामा आएर नन प्रफिट म्यानेजमेन्टबाट डिग्री हासिल गर्यो, नेपालले के पायो त?
सर्वप्रथम त म विद्यार्थी हुँदाखेरि नै म यहाँ आएर एउटा चर्चमा जान्थेँ जहाँ चाहिँ नि सामाजिक कार्य पनि गर्थ्यो त्यस चर्चले।
हजुर।
म त्यस चर्चमा जाँदा जाँदै एकजना अमेरिकन चाहिँ नि जो आफ्नै व्यक्तिगत कन्ट्र्याक्टर हुनुहुन्थ्यो, निर्माण सामग्री आफ्नै चलाएर उहाँको ठुलो चाहिँ नि विभिन्न हेभी इक्विपमेन्टहरू थियो अनि उहाँ रिटायर हुँदै हुनुहुन्थ्यो।
हजुर।
त रिटायर हुने सन्दर्भमा उहाँले चाहिँ नि अब मेरो यो सामानहरू मैले चाहिँ नि एकदम बेस्ट युटिलाइज, बढी से बढी जनताको लाई चाहिँ नि यसको चाहिँ सहयोग पुग्ने हिसाबले म यो मेरो दिन चाहन्छु, डोनेसन दिन चाहन्छु भने त्यसपछि मैले तुरन्तै त्यसको लाभ लिनलाई मैले उसलाई चाहिँ नेपालको फोटोहरू देखाएर, हेर्नुहोस् तपाईँको यो सामानहरू त मेरो देशमा जति बढी जनताले सेवा लिन सक्ने अरू कहीँ हुँदैन। मेरो देशमा चाहिँ नि एक गागरो पानी लिनलाई मेरो देशको मान्छेहरूले आइमाईहरू 2 घन्टा 3 घन्टा ओर्लिएर तल पानी लिन जानुपर्छ, 2-3 घन्टा माथि उर्लिनु, किन भन्दाखेरि त्यहाँ बाटो नै छैन। तपाईँको यत्रो यो बाटो तास्ने, बाटो खन्ने चाहिँ इक्विपमेन्ट तपाईँले मेरो देशलाई दिनुहुन्छ भने यसले धेरै नै मान्छेको सेवा गर्छ भनेपछि त्यो मान्छेले फोटो हेरेर त्यहाँको नेपालीहरूले देख्ने गरेको दुःख देखेर उसले मेरो तपाईँकै देशमा दिन्छु भनेर भनिसकेपछि म विद्यार्थी हुँदाहुँदै मैले 2 वर्ष के अरे दुई हप्ताको छुट्टी लिएर त्यो डोजर जुन उनले मलाई दिएका थिए त्यो डोजर चाहिँ नि मैले सर्वप्रथम म आफ्नै काम गरेर आएको अर्घाखाँची जिल्लामा दिन मेरो इच्छा थियो, किन म त्यहाँ नेसनल एक्सपर्ट भएर पनि काम गरेको थिएँ।
हजुर।
तर त्यहाँ कसैले लिन चाहेन, अग्रसर भएन, किनभने त्यसमा सायद व्यक्तिगत फाइदा कसैले हुन देखेन। नदेखेपछि मैले जिल्ला विकास खोज्दै जाँदाखेरि गोर्खा जिल्ला विकास फेला पऱ्यो। त्यसपछि त्यहाँ कुरा गर्दाखेरि चाहिँ गोर्खा जिल्ला विकासको मान्छेहरूले इन्ट्रेस्ट देखाए कि हामी लिन्छौँ, हामीलाई चाहिएको छ भनेर भनेपछि अनि फ्याक्सकै मार्फतबाट करार बने तिनीहरूसँग। र उनीहरूले चाहिँ नि हामीले के शर्त राख्यौँ भने हामी यो सामान तपाईँको कलकत्ता पोर्टसम्म पुर्याइदिन्छौँ, त्यहाँबाट चाहिँ कस्टम छुट्याएर ल्याउने, पाँच सरकारबाट भन्सारको मिलाउने यताउता जे कार्य छ तपाईँ गर्नुहोस्, जहाज चढाएर यो चाहिँ तपाईँको ब्याक होइसम्म भएको यहाँले याद गर्नुभयो होला, पछाडि खन्छ पनि पेल्छ पनि सबै हुने के होइन, त्यो सामान र साथै वर्कसप चलाउनु हुने इक्विपमेन्ट पनि करिब करिब त्यो चाहिँ नि त्यस्तै 40 लाख जति 40 25देखि 30 लाख डलरको इक्विपमेन्ट होला सायद।
हजुर, हस्, हजुर। भनेपछि तपाईँको पहलमा जतिखेर तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो त्यतिखेर तपाईँले आफ्नै पहलमा एउटा व्यक्तिगत रूपबाट गोर्खा जिल्ला विकास समितिलाई त्यो डोजरहरू तपाईँले चाहिँ तपाईँको पहलमा पठाइदिनु भयो।
हजुर, त्यो डोजर लगेर दिने। हजुर, त्यति बेला अब राइजिङ नेपालले न्युज पनि कभर गरिरहेको छ, त्यसको कटिङ अहिले मसँग पनि छ। अनि त्यति बेला मैले चाहिँ नि आउने बेलामा पत्रकार सम्मेलन गरिकन, किनभने त्यति बेला म आफै पनि राइजिङ नेपाल काठमाडौँ पत्रमा लेखहरू लेख्थेँ र उहाँहरूले चिन्नु पनि हुन्थ्यो।
हजुर, हजुर।
अनि पछि मैले कङ्ग्रेसको केन्द्रीय कार्यालय, किनभने त्यति बेला कङ्ग्रेसकै मान्छेहरूले त्यहाँ जितेका थिए र यो यसरी मैले ल्याइदिएको छु, यसको चाहिँ नि बढी से बढी यसको उपयोग गरेर जनतालाई सेवा पुर्याउनु होला भनेर आफू विद्यार्थी काल छँदैखेरि पनि त्यति चाहिँ मैले अमेरिका बसेर नेपालको लागि गरेको छु।
हजुर।
त्यहाँ त्यसको मूल्य चाहिँ करिब करिब त्यो डोजर र प्लस त्यो यन्त्रशाला निर्माण गर्ने इक्विपमेन्ट करिब करिब त्यति बेलाको प्राइसमा 25देखि 30 लाख डलरको होला।
भनेपछि तपाईँले ठुलै काम गर्नुभएछ पहिला नै, आजभन्दा करिब 12-13, भनेपछि 12-13 वर्ष अगाडि नै कुरा भयो, 13भन्दा अझ अगाडिको कुरामा तपाईँले चाहिँ त्यसरी आफ्नो व्यक्तिगत रूपमा त्यति धेरै पहल गर्नुभएको थियो।
यो 1999को कुरा हो। हजुर हजुर हजुर,
जस्तै यो अर्को नन प्रफिट म्यानेजमेन्ट भन्ने जुन तपाईँले पढिरहनु भएको छ, यो तपाईँको आफ्नो एउटा तपाईँको व्यक्तिगत करियर सँगसँगै अरू क्षेत्रमा पनि काम लाग्ला। अब प्रसङ्ग बदलाउनु, जस्तै यो अमेरिकामा तपाईँ 14 वर्षभन्दा करिब 14 वर्ष अगाडि आउँदा र अहिलेको समयमा नेपालीहरूको सङ्ख्या पक्कै पनि धेरै भएको छ।
लाग्छ।
तपाईँलाई के लाग्छ, जस्तै 14 वर्ष अगाडि जति धेरै मानिसहरू औँलामा गन्ने मानिसहरू मात्र आउने थिए, अहिले त धेरै मानिसहरू आइरहेका छन्। अमेरिकामा नेपालीहरूको अहिलेको बढ्दो सङ्ख्यामा यहाँले कस्तो देख्नु भएको छ? नेपालीहरू चाहिँ पहिला जस्तै राम्रो काम गरिरहेछन् कि अथवा पहिलाभन्दा अहिले धेरै राम्रो काम गरिरहेका छन् कि नेपालीको अवस्था चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
अब पहिला त्यति बेला आउँदाखेरि के थियो भने कुनै उद्देश्यसहित चाहिँ नि मान्छे अमेरिका आउँथे, किनभने एक त अमेरिका आउन गाह्रो पनि थियो, गाह्रो इन the sense visa पाउन गाह्रो, साथै अब खर्च लाग्ने होइन, फेरि भाषाको कुरा, कामको कुरा इत्यादि नबुझिकन परदेशमा गएर के होला कसो होला त्यो इत्यादि कुराले गर्दाखेरि मान्छेहरू चाहिँ नि त्यति साह्रो आउने आँट गर्दैन थिए।
हजुर। हजुर।
र म जस्तो भनौँ न, मैले पढ्छु नै भन्ने हिसाबले, किनभने एउटा इन्डिपेन्डेन्ट सेक्टर नेपालमा पढाइ थिएन र मैले नेपालबाट एमबिएको डिग्री लिएको भए तापनि पब्लिक एडमिनिस्ट्रेसनको डिग्री लिएको भए पनि यो इन्डिपेन्डेन्ट सेक्टरको चाहिँ डिग्री मसँग थिएन। यो कसरी चल्छ, नयाँ त सुरुवात भयो नेपालमा व्यवस्था, तर त्यो विषय कसरी चल्छ त, त्यो how it works भन्ने विषयमा चाहिँ थ्योरिटिकली प्र्याक्टिकली नलेज नभएको भएर म अमेरिका आएँ।
हजुर।
त्यस्तै म जस्तो धेरै मान्छेहरू आएर त्यति बेला आउनेहरू एउटा कुनै उद्देश्य लिएर आउँथे। तर अहिलेको स्थितिमा के छ भने मान्छेलाई बाध्य भएर देश छोड्न बाध्य भएर, रोजगारी नभएर अथवा देशमा असुरक्षा भएर आदि इत्यादि कारणले गरेर मान्छेहरू पलायन भइरहेछन्। त्यही सन्दर्भमा मान्छेहरू बिना उद्देश्य खालि एउटै मात्रै के भने गएर चाहिँ केही आर्जन गर्न सकिन्छ कि, केही मजदुरी ज्याला मजदुरी गर्न पाइन्छ कि भन्ने हिसाबले थुप्रै मान्छेहरू कानुनी तरिकाले गैर कानुनी तरिकाले तपाईँले समाजमा के अरे पत्र पत्रिकामा पनि समाचारहरू तपाईँको विश्व सन्देशले कतिचोटि निकालिसकेको छ समाचारहरू होइन।
हजुर। हजुर। हजुर।
मान्छेहरू गैर कानुनी तरिकाले 20, 30, 35 लाख मान्छे मधेस त्यो एजेन्टहरूलाई दिएर पनि आउँछन्, जबकि उनीहरूले बुझेकै छन् त्यो 30-35 लाख दिएर यहाँ आउनु हो भनेदेखि त 30-35 लाख त नेपालमै खर्च गरेर आफ्नो एउटा केही गर्न सकिन्छ नि।
हजुर।
30-35 लाख यहाँ आएर कमाउन एउटा बिना कागजको मान्छेले कति गाह्रो छ होइन, यहाँको कानुन थाहा छैन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेको मान्छे जति पनि यहाँ आइरहेको छ, नेपालीको जति सङ्ख्या बढे तापनि त्यो चाहिँ नि मलाई चाहिँ लाग्दैन कि उनीहरूले कुनै उनीहरूको भविष्य उज्जवल होला या राम्रो होला भन्ने
भनेपछि पहिला पहिला आउने मानिसहरू एउटा निश्चित उद्देश्यका साथ आउँथे, जसरी एउटा मिसनका साथ आउँथे भने अहिले चाहिँ नि मिसन भनेको पैसा।
मिसन छैन, खालि एउटा बाध्यताले मान्छे आइरहेको छ।
हजुर।
यो कस्तो नेपालमा के राजनीतिक कन्डिसन त्यस्तो भइदियो अथवा आर्थिक अवस्था भइदियो कि?
यो त अब सबैलाई थाहा छ नि, यो त सबै, यो त जग जाहेर छ, संसारभरिलाई थाहा छ नि।
हजुर।
अहिले यो संसारलाई नेपालको विषयमा थाहा नभएको कुरा भनेको छँदै छैन। जस्तो उदाहरण लिनुहोस् न, नेपाली जुन देशमा पुगेको छ त्यो देशको मान्छेलाई त नेपालीको विषयमा त थाहा भइहाल्छ नि, होइन?
हजुर। हजुर।
त्यो एउटा नेपाली कुनै देशमा पुगेको छ भने के गर्नु पुगेको छ, कुनै ज्यामी काम गर्नु पुगेको छ भनेपछि उसले आफूलाई किन यस्तो काम गर्नलाई आइयो भन्ने विषय त उसले त भन्छ नि त्यहाँको मान्छेलाई, होइन?
हजुर।
आफू किन आफ्नो देश छोड्नु पऱ्यो, आफ्नो के बाध्यताले यसरी परदेशमा आएर यस्तो ज्याला मजदुरी गर्न आउनु पऱ्यो, यति जाओ सानोतिनो कारण पनि त्यहाँदेखि आफ्नो देशमा नपाएर आएको भन्नु त त्यसको मतलब त उसले त केही न केही कुरा त भन्छ नि, आफ्नो पीडा बताउँछ कसैले न कसैलाई।
हजुर।
त्यो आधारमा त्यहाँको मान्छेले त उसको देशको विषयमा उसको माध्यमबाट त थाहा हुन्छ नि।
तर अर्को पनि के भनाइ छ भने जस्तै अमेरिकामा पहिलाभन्दा नेपालीहरू अहिले चाहिँ आफूलाई आफ्नो क्षेत्रमा विकसित गरिरहेका छन्, विभिन्न माध्यमबाट विभिन्न प्रोफेसनमा अगाडि बढिरहेका छन्, त्यसले गर्दा नेपालीहरूले चाहिँ अमेरिकामा पनि राम्रो इमेज बनाइरहेका छन् भनिन्छ नि।
त्यो इमेज बनाएको भनेको अब आर्थिक हिसाबले बढी दुःख गरेर इमेज बनायो भन्ने कुरा गर्ने हो भने त बेग्लै कुरा हो, होइन? त्यति यहाँ नेपालमा चाहिँ नि पढेर जो 5 घन्टा पनि काम नगर्ने मान्छेले यहाँ चाहिँ नि तपाईँको चाहिँ नि मजदुरी चाहिँ नि 12 घन्टा 14 घन्टा 16 घन्टा गर्छन् भने डेफिनेटली पैसा त कमाउँछ नि, होइन? त्यति नै 16 घन्टा आफ्नै देशमा गरेको भए पनि त त्यो मान्छेले पैसा त कमाउँछ नि, होइन?
हजुर।
एउटा साधारण कलाकार जस्तो भनौँ न, तपाईँको मेरी बासेको ध्रुमुसले पनि त 16 घन्टा काम गरेर 2000 बङ्गुर पालेर 8 रोपनी खेत जोडेर ऊ आफ्नै उद्योग गरिरहेको छ। के त्यहाँको नेपालको कुनै प्रधानमन्त्रीभन्दा कम कमाउँछ त उसले? उसको भन्दा बढी कमाउँछ नि, मिहिनेत गरेपछि त कमाइरहेको छ उसले, होइन? अब यहाँ आएर उन्नति गर्यो भनेर के भनौँ न, एउटा कि त एउटा रिकगनाइज वेमा चाहिँ नि कसैले उन्नति गरेको छ जस्तो भनौँ न, अब यहाँको राजनीतिमा, यहाँको व्यापारमा, होइन, यहाँको विभिन्न क्षेत्रमा एकदम इस्ट्याब्लिस रूपमा चाहिँ नि जसरी अरू समुदायले गरेका छन् त्यसरी त गर्न सकेका छन् नि।
हजुर।
नेपालीहरूको व्यापक काम भनेको प्रायः जस्तो चाहिँ नि इलिगल आउने मान्छेहरू या इन्डियन पाकिस्तानी यिनीहरूकै चाहिँ नि घराइसी काममा छन्, नभएदेखि चाहिँ नि सानतिना नेल सेल यस्तै उस्तोमा काम छन्। यो पनि कुनै ठुलो काम त होइन नि, होइन? एउटा रिपुटेड प्रोफेसनल काममा त लागेको मान्छे धेरै कम छ, होइन? त्यो हिसाबमा अब नेपालको भन्दा बेटर छ इन्कम। नेपालको चाहिँ 80 रुपियाँ यहाँको 1 रुपियाँ हुन्छ भनेपछि त यहाँ नेपालको 16 घन्टा काम गर्ने मान्छेले यहाँ $16 कमाउने भने $16 टाइम्स बढी हुने भयो, होइन?
आर्थिक रूपमा राम्रो छ।
आर्थिक रूपमा राम्रो होला, तर अरू दृष्टिकोणबाट त खासै चाहिँ रिकगनाइज गर्ने काम त छैन नि।
नेपालीहरूको चाहिँ सङ्ख्या बढे पनि त्यो खालको एउटा क्वालिटीमा चाहिँ अझै वृद्धि भएको छैन।
तर छैन।
हजुर।
अब किन त्यसको कारण के त भन्दाखेरि नेपालीहरूमा एउटा कोअर्डिनेसन, एउटा युनिटी भन्ने नै छैन। जस्तो उदाहरण दिउँ तपाईँलाई, यहाँ अहिले तपाईँले थाहा पाउनु भएको छ, तपाईँ आफै पत्रकार हुनुहुन्छ, यहाँ हिस्प्यानिक भनेको छ।
हजुर।
हिस्प्यानिक भनेको तपाईँ एउटा देश होइन नि, पुरा साउथ अमेरिकाको मान्छे हो। त्यहाँ चाहिँ 50औँ देश छ त्यो महादेशमा, दक्षिणी अमेरिका महादेशमा 50औँ राज्य छ। तर त्यो 50औँ राज्यको मान्छेले एउटा देशमा 50औँ सयौँ चाहिँ जाति जात होला, र त्यो 50औँमा चाहिँ नि 50औँमा कति होला त्यो आफै अनुमान लगाउनुहोस्।
हजुर।
तर यहाँ आएपछि उनीहरू सबै आफ्नो एउटा भाषा बोल्ने हिसाबले एउटा भाषालाई एउटा आधार मानेर सबै हिस्पानिक भनेर बसेका छन्, इलिगली बसेका छन्, होइन?
हजुर। आधार मानेर चाहिँ एक हजुर।
एकदम गैर कानुनी तरिकाले यहाँ। तर सरकारले यहाँ उनीहरूलाई अझ लिगलाइज गर्नलाई प्रयास गर्दैछ।
गर्दैछ।
कारण किन भन्दाखेरि उनीहरूको एकता र उनीहरूको आपसी स्ट्रेन्थको कारणले
भनेपछि तपाईँको बुझाइमा के नेपालीहरू बिच एकता नभएको बुझ्नुभयो तपाईँले?
हो नि त। अब यहाँ नेपालीहरूमा धेरै कम छ यस्तो चाहिँ नि। एउटा परदेशमा आइसकेपछि पनि तपाईँ हेर्नुहोस् न, अब सबैको आफ्ना आफ्ना जात जातका संस्था खुल्याएर बसेका छन्, होइन? नेपालीलाई कसैलाई केही पऱ्यो भने कसैले कसैलाई केही गर्दैन, होइन?
नेपाली बिच युनिटीको आवश्यकता छ।
युनिटी नै छैन। मान्छे कसैलाई केही पऱ्यो भने त्यो एक्लै हुन्छ, त्यसले आफ्नो समस्या सबै आफै एक्लैले समाधान गर्नुपर्ने हुन्छ, त्यसलाई सहयोग गरिदिने मान्छे कोही पनि हुँदैन।
नेपाली समाजमा युनिटी देखिएन त्यसो भए।
युनिटी छैन।
दर्शकवृन्द, आज हामी कार्यक्रम टक सोमा कुराकानी गरिरहेका छौँ एकजना व्यक्ति जो अमेरिकामा 14 वर्षदेखि हुनुहुन्छ र उहाँ यहाँका विभिन्न क्षेत्रमा सक्रिय हुनुहुन्छ, विष्णु सिंह बैजू। उहाँसँग कुराकानी चलिरहनेछ। यतिखेर छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि उहाँको अरू क्षेत्रको अनुभवको बारेमा पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी कार्यक्रम टक सोमा छौँ र कार्यक्रम टक सोमा न्युयोर्कमा रहनुभएका एकजना समाजसेवी भन्नुपर्छ उहाँलाई र उहाँ नेपालको विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका अनुभवी व्यक्ति पनि हुनुहुन्छ र सँगसँगै उहाँ स्तम्भकारको रूपमा पनि काम गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ विष्णु सिंह। उहाँसँग कुराकानी गर्दै थियौँ र यतिखेर हामी उहाँको नेपालमा विभिन्न क्षेत्रमा जस्तै उहाँले नेपालमा कर्णाली बहुउद्देश्य आयोजना जुन नेपालमा अहिलेसम्म पनि पुरा हुन नसकेको जुन विद्युत आयोजना छ, उहाँ पनि त्यस क्षेत्रमा अथवा उहाँले त्यस ठाउँमा पनि एउटा जिम्मेवार व्यक्तिको रूपमा रिसर्च गरेर सरकारलाई रिपोर्ट दिने काममा पनि सहभागी हुनुहुन्थ्यो भने अर्को उहाँले जुन नेपालको पश्चिम क्षेत्र गुल्मी अर्घाखाँचीमा निकै नै चर्चित र अहिलेसम्म पनि एउटा उहाँ यस क्षेत्रमा जुन गाडेप भनिन्छ त्यो गाडेप विदेशी लगानीमा भएको भए पनि नेपालको गाउँ गाउँमा सहयोग पुर्याएर त्यहाँको जनताको मनमा रहन सके सफल छ अहिले पनि, तर अवधि नपुग्दै गाडी बाहिर निस्किन परेको थियो नेपालको गुल्मी अर्घाखाँचीबाट। उहाँ त्यस क्षेत्रमा पनि काम गर्नुभएको थियो प्रमुख रहेर। जस्तै तपाईँको नेपालतिर घुम्न जाउँ एकपटक फेरि नेपालमा तपाईँलाई लान चाहन्छु गुल्मी अर्घाखाँची, जो तपाईँ त्यही क्षेत्रमा गुल्मी अर्घाखाँची अहिले पनि जानुभयो भने गाडे भन्दा त्यहाँको मानिसहरूले चिन्छन्।
हजुर,
त्यसमा तपाईँ प्रमुख भएर काम गर्नुभयो त्यसको गुल्मी अर्घाखाँचीको।
त्यसमा व्यवस्था के थियो भने नेसनल एक्सपर्ट भनेर अर्घाखाँचीको लागि 5जना, गुल्मीको लागि 5जना, 10जना नेसनल एक्सपर्ट भन्ने थियो।
हजुर।
EU र नेपालको सरकार स्थानीय विकास मन्त्रालयको संयुक्त आयोजनामा 10जना राष्ट्रिय स्तरको विशेषज्ञ एक्सपर्टहरूको व्यवस्था थियो।
हजुर।
त्यसमा चाहिँ नि अर्घाखाँचीमा एउटा सिनियर नेसनल एक्सपर्टको रूपमा म थिएँ।
तपाईँ हुनुहुन्थ्यो
अनि विदेशी चाहिँ नि हुँदाखेरि उसले नै आयोजना प्रमुख हुने हुन्थ्यो। विदेशी नेपाल विदेशी गएपछि नेपाल म चाहिँ प्रमुख हुन्थेँ।
नेपालीको हकमा तपाईँ प्रमुख हुनुहुन्थ्यो। एकपटक मलाई फेरि भनिदिनु न, यो गाडे किन रहन सकेन गुल्मी अर्घाखाँचीमा धेरै समयसम्म?
यो सबै यसको समस्या भनेको यो राजनीतिक कार्यकर्ताहरूको समस्या हो। यिनीहरूलाई आफ्नो स्थानीय विकास गर्ने, आफ्नो जनतालाई विकासको प्रतिफल दिने भन्दा पनि यिनीहरूको तुच्छ राजनीतिक स्वार्थ को कारणले गर्दाखेरि यो प्रोजेक्टले चल्न नसकेको र यो प्रति विदेशी दाताहरूको विश्वास नभएको मुख्य कारण चाहिँ त्यही हो।
निकै तामझाम थियो नि त गाडीको त गुल्मी अर्घाखाँचीमा गाडीको गाडीहरू दौड्ने दिने, सयौँ स्कुलहरू, सयौँ गाउँमा खानेपानीहरू।
त्यो गाडी गुड्ने त प्रोजेक्टमा गाडी भएर गाडी त अब चाहिँ दुरुपयोग गरेपछि गाडी त दौडिहाल्छ नि। म चाहिँ नि तपाईँको चाहिँ त्यहाँ प्रमुख भएर रहँदाखेरि मेरो त्यो प्रोजेक्टको गाडी सिडिओलाई बिहाभोज खान जानु पऱ्यो भने त्यही गाडी चाहिने, एलडिओलाई चाहिँ नि ससुराली जानु पऱ्यो भने त्यही गाडी चाहिने भएपछि गाडी त सधैँ दौडिरहने भयो। त्यो जनताको कामको लागि, विकास आयोजनाको कामको लागि दौडिया त होइन नि।
भनेपछि गाडी मात्र दौडिने काम भयो।
त्यहाँ गाडी दौडाउनलाई चाहिँ जाने होइन नि त्यहाँ त कहाँ।
कसको कमजोरी थियो? तपाईँहरू चाहिँ प्रमुख भएर आउनुभएको, तपाईँलाई त सबै थाहा हुनु पऱ्यो, तपाईँहरूको कमजोरीले बाहिर निस्कनु पऱ्यो कि?
कर्मचारीले काम गर्न गएको कर्मचारीलाई अनावश्यक एउटा चाहिँ कार्यक्रम दिएर पठाएको हुन्छ, एउटा नीति दिएर पठाएको हुन्छ, विदेशीको एउटा शर्त हुन्छ, त्यसमा रहेर काम गर्नुपर्छ। अब काम गर्ने कर्मचारीलाई एउटा चाहिँ राजनीतिज्ञ आउँछ, एउटा पार्टीको कार्यकर्ता आउँछ, त्यसले चाहिँ नि ल मेरो चाहिँ 10जना मान्छेलाई जाहिर खुवाइदे भन्छ, अरूले ल मलाई चाहिँ यस्तो ठेक्कापट्टा मिलाइदे भन्छ। त्यो कर्मचारीले गर्न सक्छ त्यो सबै काम? उसले त जवाफ दिनुपर्छ, जसको जाहिर खाएको छ, जसले त्यो गरेको छ उसले त प्रोजेक्टको कार्यक्रम नीति त्यो अनुसार बजेट त्यो अनुसार काम भएको छ, नियम कानुन अनुसार त्यो काम भएको छ, उसले त्यो कुरा हेर्छ।
भनेपछि गुल्मी अर्घाखाँचीमा विकास गर्न गाडे सक्षम थियो, तर त्यहाँको राजनीतिक दलहरूले
राजनीतिक पार्टीका विशेष गरी त्यहाँ जुन चल्ता पूर्जा पार्टीहरू छन् तिनीहरूकै कमी कमजोरीले गरेर नै त्यो प्रोजेक्ट चल्न नसकेको।
हजुर। तपाईँ त नेपालकै मान्छे, कमसेकम गुल्मी अर्घाखाँचीको मानिसलाई हित हुन्छ भनेपछि केही आफूले कम्प्रोमाइज गरेर भए पनि त रहनु पर्ने नि त।
कम्प्रोमाइज भनेको उनीहरूले यसरी आउनु पऱ्यो नि, जुन चाहिँ नि मैले अघि नै पनि पानीको कुरा गरेँ, त्यहाँ चाहिँ एउटा चाहिँ धारा हालिदिने भनेर भनेको छ होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ नि जस्तो एउटा उदाहरण दिउँ, सन्धि खर्कमा पहिला चाहिँ कुमाल बस्ती थियो, गरिब बस्ती थियो होइन।
हजुर।
जब त्यहाँ चाहिँ तपाईँको चाहिँ आयोजना आउँछ भन्ने थाहा पाएपछि त्यहाँका टाठाबाटाले त्यो कुमालका बस्तीका घरके सबै किनेर तिनीहरूलाई त डाँडामाथि लगिदिए होइन। अब जब प्रोजेक्ट आयो, प्रोजेक्ट आएपछि त्यो माथि चाहिँ 11 5 दिनलाई 3 घन्टा ओर्लिने, तल खोलामा ओर्लिनु पर्ने मान्छेलाई धारो हाल्ने कुरो चाहिँ नि प्राथमिकतामा आएन। त्यहाँ चाहिँ प्रोजेक्ट गएपछि सबभन्दा पहिला ल अर्घाखाँचीमा अब चाहिँ नि सन्धि खर्क सदरमुकाम भएको हुनाले त्यहाँ चाहिँ पहिला ब्ल्याक टप पिच गर्नु पऱ्यो भने पहिला प्राथमिकता आयो। किन भन्दाखेरि अब त्यहाँका धनी मानिसहरूको चाहिँ नि जुत्तामा हिलो लाग्छ भन्ने हिसाबमा सबभन्दा पहिला ब्ल्याक टप गर्ने कुरा प्राथमिकतामा आयो। त्यसरी काम हुन्छ।
भनेपछि त जनतालाई पहिला गरिब अथवा दुःख पाएको मानिसहरूलाई पानी खुवाउने भन्दा पनि जहाँ अलिअलि विकास भइरहेछ जहाँ।
त्यही त हामी त्यहाँको त्यो नेतालाई, त्यहाँका चाहिँ टाढा भाडालाई चाहिँ सहयोग पुऱ्याउनु गएको होइन नि। हामी त काठमाडौँको कर्मचारी, एउटा चाहिँ विदेशीले दिएको दाजु। त्यस कारण स्थानीय विकास गर्नको लागि स्थानीय मान्छे कहिले पनि चाहिँ ल्याउनु हुँदैन, सरकारी मान्छे पनि ल्याउनु हुँदैन। हामी जस्तो मान्छे राख्नुपर्छ, इन्डिपेन्डेन्ट, जसलाई कुनै मतलबै छैन, चाहे त्यो पार्टी जुनसुकै होस् त्योसँग मतलब छैन, जसलाई जे काम गर्नु भनेर पठाएको छ त्यही कामको लागि मात्रै चाहिँ आफ्नो ध्यान केन्द्रित गरेर काम गर्छ, होइन भने गर्दैन। त्यस्तो मान्छेको जरुरत छ नेपालमा।
विडम्बना हेर्नुहोस् न, नेपालमा गुल्मी अर्घाखाँचीमा जुन विकास गर्न गएकोमा तपाईँहरूको प्रोजेक्ट नै एक वर्षमा लखेटियो त्यहाँबाट।
विडम्बना। अब त्यहाँ लगाइदियो, कारण त्यही हो। किन भन्दाखेरि व्यापक चाहिँ नि अब कस्तो पनि चाहिँ कर्मचारी नियुक्त भएर चाहिँ स्थानीय विकास मन्त्रीले अब चाहिँ तपाईँको प्रोग्रामै चलाएको छैन, त्यहाँ पहिले नै चाहिँ नि मोनिटरिङ एन्ड इभ्यालुएसन एक्सपर्ट चाहिँ नि महिनाको पचासौँ हजार तलब खाने र अनेक सुख सुविधा, जब कार्यक्रमै भएको छैन, कार्यक्रम चल्ने कहिले कहिले के को मोनिटरिङ, मोनिटरिङ भने त काम सुरु भएपछि मोनिटरिङ गर्नु पर्ने, कार्यक्रम चाहिँ सुरु हुने कहिले कहिले मोनिटरिङ चाहिँ पहिले नै चाहिँ नि एक वर्ष दुई वर्ष अगाडि नै, किन भन्दाखेरि त्यो मन्त्रीको आफ्नो मान्छे।
मोनिटर गर्नु पर्यो।
त्यसरी पनि नेपालमा विकास हुन्छ। त्यस कारण विकासको कन्सेप्टै छैन त्यहाँ। सबभन्दा इन्टरफेरेन्स नै यो पोलिटिकल नेता यिनीहरू नै हो सबभन्दा विकासको एकदम तगारो चाहिँ यिनीहरू नै हो।
तपाईँ त अर्को पनि एउटा निकै चर्चित कर्णाली बहुउद्देश्य जुन विद्युत आयोजना छ, अहिलेसम्म पनि त्यो निकै राजनीतिमा विवादमा आउने, चर्चामा आउने, कागजमा आउने, मिडियामा आउने गर्छ, तर घर जनताको घरमा चाहिँ बिजुलीमा आउने गरेको छैन। तपाईँ त्यसमा पनि निरीक्षण अथवा अवलोकन समितिमा हुनुहुन्थ्यो, तपाईँहरूले प्रतिवेदन पनि सरकारलाई दिनुभएको थियो।
हजुर
जस्तै नेपालमा भन्ने गरिन्छ यति हजार मेगावाट बिजुली छ, यति बिजुली छ, एक दुई वर्षमै नेपाल रातारात हुन्छ भनिन्छ, तर चाहिँ तपाईँ त वास्तविक तपाईँलाई टेक्निकल कुरा थाहा छ कि वास्तविकता के हो?
हजुर हजुर।
तपाईँहरूले चाहिँ के के रिपोर्ट दिनुभयो सरकारलाई र किन चाहिँ त्यो रिपोर्ट लागू भएन त?
त्यो चाहिँ के थियो भने यो 19 सुरुमा त त्यो कर्णाली आयोजना पहिला हाम्रो नेपालको एनइए भने जस्तै प्राधिकरण भने जस्तै अस्ट्रेलियाको प्राधिकरणले त्यसको चाहिँ फिजिबिलिटी यस्तै सम्भाव्यता अध्ययन, फिजिबिलिटीको सम्भाव्यता छ बल्ल आयो, सम्भाव्यता अध्ययन गरेको थियो।
हजुर हजुर हजुर
उसको अध्ययनले चाहिँ के देखायो भन्दाखेरि 4500सम्म मात्रै त्यसको क्षमता छ, उत्पादन क्षमता भनेर देखाएको थियो। अनि पछि फेरि त्यो चाहिँ नि दोस्रो पटक जापानको निकोन कोही भन्ने अर्को जापानिज त्यस्तै नेपालको एनइए भन्ने जस्तै संस्थाले त्यसको सम्भाव्यता अध्ययन गर्दाखेरि त्यसको रिपोर्टले चाहिँ नि 6500 क्षमता छ भनेर अर्को आयो, विरोधाभास भयो पहिलेको भन्दा बढी चाहिँ नि त्यसको। अनि त्यो चाहिँ नि त्यो सम्पूर्ण यो डिटेल विस्तृत अध्ययन सम्भाव्यता अध्ययन भएको होइन त्यो चाहिँ नि होइन। त्यो चाहिँ त्यसरी चाहिँ नि दुईवटा चाहिँ नि अध्ययनको चाहिँ नि रिपोर्ट आइसकेपछि ल भएन, अब यो चाहिँ नि विस्तृत अध्ययन गर्ने, पुरै डिटेल अध्ययन गर्ने, विस्तृत सम्भाव्यता अध्ययन गर्ने भनेर अनि यो 1986देखि 1990सम्म 4 वर्ष लगाएर वर्ल्ड ब्याङ्कको ऋण लिइकन त्यसको चाहिँ नि डिटेल्स पुरा डिटेल फिजिबिलिटी स्टडी गर्ने भन्ने भयो। अनि त्यसको लागि चाहिँ नि चारवटा अमेरिकाको तिनवटा, अमेरिकाको इभ्यास इन्टरनेसनल अनि क्यानाडाको तिनवटा कम्पनी सनिगन, एसएनसी र एकर्स इन्टरनेसनल भन्ने यो चारवटाले जोइन्ट भेन्चर खडा गरिकन अनि यो वर्ल्ड ब्याङ्कले लोन लिएको, श्री 5 सरकारले वर्ल्ड ब्याङ्कमा लोन लिएर चलाएको आयोजनामा 4 वर्ष लगाएर डिटेल फिजिबिलिटी स्टडी भयो।
हजुर हजुर
अनि यसले के देखायो भन्दाखेरि नेपालको त्यो आयोजनाबाट 15,500 अप स्ट्रिम र डाउन स्ट्रिम, जस्तो अहिले यहाँले सुन्नुभएको छ अप स्ट्रिममा अहिले बन्द छ, माओवादीले आक्रमण गरेर बन्दै गराइदियो होइन, किनभने त्यो चाहिँ ज्यादै धोका भयो, यो त एकदम कौडीको दाममा नेपालको चाहिँ नि यो विद्युत चाहिँ नि भारतीयहरूलाई दिइयो भनेर त्यही आवेशमा आएर जलाइदिएको त यहाँले समाचारमा हेर्नै भयो होला।
हजुर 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 हजुर
अप्पर कर्णालीको मात्रै अप स्ट्रिमको मात्रै क्यापेसिटी 5,500 छ डिटेल देखाएको।
हजुर
र अब 5,500 चाहिँ नि उत्पादन हुनेमा तपाईँले चाहिँ नि यो सर्ट रन र लङ रन भन्ने त इकोनोमिक्समा छ एउटा टर्म होइन, तपाईँको चाहिँ नि सर्टेन पोइन्टसम्म जाँदाखेरि तपाईँको कस्ट डाउन हुँदै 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 जान्छ। र त्यो मिनिमम कस्टमा चाहिँ उत्पादन गर्दाखेरि 5,500 मेगावाटसम्म चाहिँ नि त्यस आयोजनाबाट उत्पादन हुन सक्थ्यो।
हजुर
तर त्यो 5,500 नगरिकन तपाईँको अहिले चाहिँ के गरियो त भन्दाखेरि पहिला त कति 400 जति मात्रै उत्पादन गर्ने भनेर दियो यो हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइरालाको समयमा होइन।
हजुर
अब त्यसबाट चाहिँ 12% नेपालीले पाउने, अरू बाँकी 88% चाहिँ नि उसले लैजाने, त्यो सम्झौता अनुसार त्यो भएको हो। अब 12% 100बाट 12 युनिट भनेपछि 400मा चाहिँ 48 युनिट मात्रै पाउने भयो। अनि पछि चाहिँ यो धेरै थोरै भयो भनेर अनि 900 युनिटसम्म उसले उत्पादन गर्ने भयो, त्यो पनि अब 12 12 8 108 युनिट मात्रै नेपालले पाउने भयो। अब त्यत्रो अरबौँ लगानी गरेर चाहिँ अध्ययन गरेको आयोजनामा उसको क्षमता अनुसारको चाहिँ उत्पादन गर भनेर करार नगरिकन 5,500 उत्पादन, 5,500को लो 12% मात्रै पाए पनि त होइन, कति हुन्छ ल भन्नु त 1000।
हजुर तपाईँहरूले दिएको जुन सम्भाव्यता अध्ययनको रिपोर्ट थियो, त्यो रिपोर्ट अनुसार लागू चाहिँ किन हुन सक्यो होला त? तपाईँलाई के लाग्छ?
त्यही त अब चाहिँ त्यो जसले उत्पादन गर्ने उसले आफ्नो फाइदा मात्रै हेऱ्यो नि, त्यो जसले दिएको हो उसको त वास्तै गरेन उसले। र हाम्रो पक्षले पनि खालि चाहिँ त्यो टेक्निकल पक्षलाई नहेरिकन खालि उतापट्टिलाई कसरी खुसी पार्ने भने यो राजनीतिक निर्णय हो।
भनेपछि तपाईँको जुन लाखौँ लिएर चाहिँ गरेको सम्भाव्यता पनि अध्ययन पनि त्यत्तिकै भयो।
त्यही त त्यसको उत्पादन गर्ने हो भने एटलिस्ट कमसेकम 4000 4500सम्म त उत्पादन गर्नुपर्छ भनेर चाहिँ सम्झौता गरेर गरेको भए कि
तपाईँको अध्ययन र बुझाइमा नेपालमा रहेको जलविद्युत जुन ठुला ठुला जलविद्युत जस्तै कर्णाली जस्तोलाई प्रयोग गरेर नेपाललाई विद्युत उत्पादन गर्न सक्ने हो भने नेपालीलाई कति विद्युत पुग्छ त?
अब त्यति बेला 1919मा त्यो हामीले दिएको रिपोर्ट अनुसार चाहिँ नि $1000 million net profit, सबै खर्च वर्च सबै कटाएर आफ्नो लागत सागत सबै ऋण ऋण सबै तिरेर ब्याज स्याज सबै तिरेर छुट्टै खल्तीमा हाल्ने नाफा मात्रै $1000 million त्यो नाफा हुने।
नेपाली गभर्मेन्टलाई त्यति नाफा हुन्छ प्रत्येक वर्ष नयाँ अथवा त्यो आयोजनाबाट?
अनि टोटल त्यो आयोजनाबाट
त्यति धेरै लगानी, त्यति धेरै नाफा हुँदा पनि नेपाल गभर्मेन्टले चाहिँ किन नगर्न नसक्यो होला त?
नाफा हुने 1000 मिलियन भनेको त धेरै हो नि डलर। होइन, अब 1990मा पुग्दाखेरि तपाईँको चाहिँ नि अब यो आन्दोलन भयो होइन, बहुदलीय व्यवस्था आयो, त्यति बेला पञ्चायती व्यवस्थाले सुरु गरिरहेको थियो 1996देखि।
हजुर।
अब व्यवस्था परिवर्तन भएपछि अब फेरि नेता परिवर्तन भयो, नेता परिवर्तन भएपछि सबै कुरा परिवर्तन हुन्छ नेपालमा।
तर जे होस् देशको लागि गर्छु भनेर जुन योजना लागू गर्न सक्ने हो भने अहिले पनि नेपालमा त्यति धेरै चाहिँ क्षमता छ।
अहिले पनि तयारी छ। जलस्रोत मन्त्रालयलाई त्यो हाम्रो फिजिबिलिटी स्टडी टिमले बुझाएको रिपोर्ट अहिले पनि त्यहाँ होला। रिपोर्ट तपाईँको पढ्नुहुन्छ भने भरेङ आएर त्यसको त्यो अल्काइ त्यति उच्च छ। त्यो डिटेल फिजिबिलिटी स्टडी भनेपछि त अल एस्पेक्टमा अध्ययन गरेको छ नि, जस्तो त्यो सेडिमेन्टेसन बगेर आउँछ होइन, बालुवाका धुलाका कण पानीमा, त्यो थुप्रिँदै त तपाईँको ड्याम बनाउँदाखेरि त्यो त थुप्रिँदै जान्छ नि, त्यो थुप्रिँदै गएपछि त पानीको सतह कम हुँदै जान्छ, त्यो तलको माटो बढ्दै जान्छ।
हजुर। हजुर। हजुर।
त्यो कति वर्षमा त्यो हुन्छ भने त्यस्तो पनि अध्ययन हुँदो रहेछ। यिनीहरूले माछै राखेर गर्दो रहेछ, माछा हुँदो रहेछ अध्ययन गर्ने होइन, त्यस्तै गरेर त्यो अध्ययन छ। अब त्यो भूकम्पको स्थिति के छ, भूकम्प आयो भने के हुन्छ, त्यसको चट्टानभित्रको स्थिति के छ, त्यति ठुलो अर्को 300 मिटर अर्को ड्याम सबै क्षेत्रको
सबै क्षेत्रको अध्ययन गरेर रिपोर्ट बुझाएको छ र पनि गभर्मेन्ट चाहिँ लागू गर्न सकेको छैन।
सकेन। त्यो अब त्यो अध्ययन गर्दाखेरि कति मान्छे त्यो ब्लास्टिङ गर्दाखेरि कति मान्छे मऱ्यो, आर्मीको हेलिकप्टर पनि खस्यो होइन, अनेक अनेक घटना भयो नि। भनेपछि त्यो कर्णाली आयोजना एउटा मात्रै बनिदिएको भने पश्चिम नेपाल तपाईँको चाहिँ नि आधा नेपाल त त्यो योजनाको साथसाथमै पुरै विकास हुन्छ।
विकास हुन्छ।
किन भन्दाखेरि अब त्यो आयोजना निर्माण गर्नको लागि जति हेभी इक्विपमेन्ट ल्याउनु पर्छ त्यसको लागि बाटो खै भनेपछि त्यो बाटो पनि बनाउनु पर्यो होइन, त्यहाँ काम गर्नलाई कति वर्ष लाग्छ, त्यो वर्ष लाग्छ भनेपछि त इन्जिनियर मात्रै 500 त्यसको लागि खडा गर्ने भनेर भनेको थियो।
रोजगार पाउने भयो।
500 नेपाली इन्जिनियर त्यही प्रोजेक्टमा काम गर्नको लागि मात्रै आयो। त्यो पनि कता गयो कता गयो।
विडम्बना छ नेपालमा विकास गर्ने हो भने धेरै ठाउँ छ। तपाईँहरूले जुन अध्ययन गरेरै दिनुभएको छ, यसरी यसरी गरेर हुन्छ भन्ने जस्ता तपाईँहरूले योजना लेखेर दिनुभएको छ पनि लागू भएको छैन।
त्यही त त्यत्रो 4-4 वर्ष अध्ययन गरेर त्यही भएर त अहिलेको एक्सपर्टहरूले पनि भनिरहेको चाहिँ यो त कौडीको दाममा यसरी हामीले यत्रो विधि लगानी गरेर चाहिँ अध्ययन गरेको प्रोजेक्ट जति अध्ययन गरेर जति जे जति चाहिँ त्यसको चाहिँ बन्नुपर्ने हो क्षमता अनुसार त्यो नबनाइकन खालि एउटा राजनीतिक निर्णय गरेर कसैलाई फाइदा देशलाई आफ्नो देशलाई के अरे वास्तै नगरिकन दिएको हो। त्यसैको कारणले गर्दा अहिले त्यो आवेगमा आएर मान्छेहरूले आक्रमण गरेको कारण पनि त्यही हो। धेरै चाहिँ अन्तर्वार्ताहरू विशेषज्ञ यस क्षेत्रका विशेषज्ञहरू सुन्नुभयो होला नि, त्यो आक्रमण किन भयो भन्ने कुरा टिभीले धेरै धेरै टिभीहरूले गरेका छन्, त्यही हो कारण।
हजुर। हजुर, पक्कै। हजुर। भनेपछि नेपालको यो विडम्बना कहिलेसम्म रहन्छ हामी हेर्दै जाउँ, होइन त? खबरदारी गर्दै जाउँ।
हजुर, खबरदार।
न्युयोर्कमा व्यस्त छन् सबै मानिस, तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो होला।
हजुर, केही छैन।
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आजको कार्यक्रम टक सोमा हामीले विष्णु सिंह बैजूसँग कुराकानी गरेका थियौँ। उहाँले नेपालमा रहँदा गाडे जुन नेपालको गुल्मी अर्घाखाँचीमा बढी चर्चित थियो र त्यसै गरी कर्णाली बहुउद्देश्य योजना जुन नेपालको राष्ट्रिय स्तरमा नै चर्चित छ अहिलेसम्म, उहाँहरूले जुन यो कर्णाली बहुउद्देश्य योजना जुन बिजुलीलाई, कर्णालीको बिजुलीलाई बाहिर ल्याउन सक्ने हो भने नेपालमा विकास हुन्छ, नेपालमा बिजुली पुग्छ र नेपाललाई अर्बौँ रुपियाँ लगानी आम्दानी हुन्छ भन्ने जस्तो योजनाहरू पनि उहाँले अध्ययन गरेर दिनुभएको थियो उहाँहरूको समितिले, तर पनि लागू भएको छैन। यी सबै कुराकानी यहीँ सकिन्छन्। वाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।
नमस्ते।